चाहिँ सानो 11 वर्षीय बालिकालाई स्कुलबाट फर्किँदै गर्दाखेरि चाहिँ विभत्स रूपमा हत्या गरिएको थियो, बलात्कार गरिएको थियो। त्यो घटनास्थलतर्फ हामी लिएर जाँदैछौँ दर्शकवृन्द।
कता हो घटनास्थल? उता। आम्मा। दर्शकवृन्द, यतिखेर हामी लेटाङमा छौँ, लेटाङ 8 जाँतेमा छौँ। यहाँनिर चाहिँ 11 वर्षीय बालिका चाहिँ बालिकाको चाहिँ बलात्कारपछि हत्या भएको थियो। त्यही घटनास्थलतिर जहाँ चाहिँ बालिकाको शव भेटिएको थियो त्यो घटनास्थलतिर हामी यतिखेर लाग्दैछौँ।
तल झारेको रहेछ नि यस्तो त
जस्ताको तस्तै तपाईँहरूको माझमा हामी भिडियो राख्नेछौँ, हेर्दै रहनुहोला। र करिब रोडदेखि चाहिँ निकै भित्र लगेर चाहिँ फालिएको अवस्थामा चाहिँ बालिकाको शव भेटिएको भन्ने कुरा सुनिएको छ। र हामी यतिखेर अभियन्ता खेम गौतमको साथमा हामी घटनास्थलतिर जाँदैछौँ। हामीसँगै रहिरहनुहोला। होइन, यत्रो भित्र हुड्ने आँट चाहिँ कसरी आयो होला खेम सर?
यो चाहिँ नि सर अब कसैले पत्ता नलाओस्, यी बनाएर सकियोस्
हजुर, सकियोस्
ल
धेरै है सर।
एकदम भिरालो छ, एकदम भिरालो छ।
भन्ने हिसाबले चाहिँ यहाँ ल्याइदियो।
हजुर,
यहाँ ल्याएपछि चाहिँ कसैले पत्ता लाउँदैन, अमेरिकाको नासाको वैज्ञानिक आउँदा पनि पत्ता लाउँदैन भन्ने हिसाबले ल्याएको।
लाउँदैन। हजुर हजुर। र जलायो।
कपडा त जलाइदियो, तर उसैको मनमा, पापीको मनमा पाप बसेन, बसे कुरो। त्यसले गर्दा यहाँ नानीको त हत्या भएको रहेछ, यहाँ छ यस्तो नानी भनेर उसैले हल्ला चल्छ।
अनि यत्रो भित्र आफैले ल्याउने अनि आफैले चाहिँ तपाईँको चाहिँ त्यहाँ हत्या भएको छ है, त्यहाँ लास छ भनेर आफैले प्रहरीलाई बोलाउने।
हो, त्यो भएको
षड्यन्त्र त राम्रै खेल्या हो, खेल राम्रै खेल्या हो, गेम राम्रै खेल्या हो। तर अब मती बिग्रेपछि आफै फस्ने चाहिँ उसले चाहिँ काम गरेको हो।
काम गर्यो, त्यही कामको परिणाम उसलै हो
अब सिधा सिधी हेर्ने हो भने त अब उही नै हो दोषी भन्ने त देखिसकेको छ। अब प्रशासनबाट अब यो कुरा चाहिँ
बाहिर हुनु बाँकी रह्यो, आउँछ।
आउला, आशा गरौँ। निकै तल पो रहेछ त।
तलै
तरिका अनि यस्तो ठाउँमा ल दर्शक पनि हेर्न सक्।
यहाँनिर चाहिँ एकदमसँगले चाहिँ नि यहाँ चाहिँ बलात्कार गरिएको भन्ने कुरो
हजुर आयो।
समाचार आयो होइन।
यहीँ हजुर
हजुर, यहाँ होइन, अनि यहाँदेखि लगेर तल चाहिँ
फालिदियो
फुकाएको भन्ने
यहाँ त गरेनन् होला, हिँड्ने बाटै यही छ कि सर?
कुरा।
होइन।
यो हिँड्ने बाटो त आजको माहौलले बनाएको होला।
आजको माहौलले पनि होइन, यो गोठाला
ए
गोठाला पुरानो बाटो हो।
दाउराले बनाएको हो।
हजुर
अनि एकचोटि यहाँदेखि चाहिँ तल लिएर गएर चाहिँ मतलब गर्ने कार्यक्रम रहेछ।
हजुर हजुर। अब प्रत्यक्ष रूपमा बालिकालाई त हामीले देख्न सकेनौँ दर्शकबिन, तर हजुर
कङ्ग्रेसरी
होइन, लडिने नै रहेछ सर ठाउँै।
रातिको 3 बजी राति यहाँ
लिएको।
खबर आएर उयो गरेर प्रशासनले हामी बिहान आउँदा चाहिँ घेरा मारेर
हजुर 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 राखिसकेको थियो।
भइसकेको छ यहाँ
प्रत्यक्ष रूपमा त हामीले लास देख्न सकेनौँ दर्शकबिन, तर पनि यसो म यहाँको कुरा बुझ्दाखेरि चाहिँ बालिकाको चाहिँ शरीरमा चाहिँ एक तेन्द्रो पनि कपडा नभएको स्थितिमा चाहिँ भेटिएको थियो भन्ने कुरा हामीले यहाँ सुन्यौँ। ठ्याक्कै हामी घटनास्थलमै आइपुगेका छौँ यतिखेर दर्शकबिन। यही हो घटनास्थल, घटना जहाँ घटना घटेको थियो यो घटनास्थल यही नै हो। यस्तो अप्ठ्यारो ठाउँमा आएर यो खाडलभित्र चाहिँ शवलाई लुकाइएको थियो दर्शकबिन।
सरी सरी सरी, हो यो बालिकालाई उठाएको ठाउँ यही हो दर्शकवृन्द।
नानी अघि उठाएकै यहीँबाट हो।
उहाँले यहीँ त्यही व्यक्ति आएर देखायो भन्ने खालको हामीलाई चाहिँ शङ्कास्पद भयो, नभए यस्तो ठाउँ पुलिसले पनि भेट्ने कुरा जस्तो लागेन। हामी त यसरी घुमिगएर पनि
जबसम्म अपराधीले भनेन तबसम्म यो ठाउँमा कोही आइनपुग्ने होइन।
हामीले कुनै हालतमा नभेटिन। हिजो हाम्रो त्यत्रो
त्यो नानुको लास त्यत्तिकै सडेर जाने अथवा कुनै जीव जनावरले खाने।
जाने खाने थियो अनि मात्र भेट्ने
यो पानीको धरधरेको तारेको खाल्टो रहेछ, माथि छाँगाबाट झरेको धरधरे हो। जुन धरधरेको खाल्डोमा चाहिँ नानीलाई राखिएछ।
यो ठाउँमा सोध्नुहोस् न, यो टाढाको मान्छेले यो ठाउँ पत्ता लगाउन सक्छ यस्तो?
बलात्कार अन्तै भयो, हत्या अन्तै भयो, कपडा जलाउने काम अन्तै भयो, लास ल्याएर राख्ने काम नानीको अन्तै भयो, होइन? भनेपछि यो युवाले भन्दा पनि अलिकति पाको वृद्धले गर्ने खालको अलिकति वृद्ध दिमागले चाहिँ गरेको काम हो यो, जुन हामीहरूले शङ्का उपशङ्का महाशङ्का गरिसकेका ठाउँ छौँ र भोलि यही सपनालाई नै विपन्नामा परिणत हुँदाखेरि सत्य तथ्य यही नै हुन्छ जो आम नागरिकले सोचेको छ। हो,
ढुङ्गा बुनुको लासमाथि चाहिँ यो ढुङ्गा अनि कोलाको पात।
उसैले बतायो, मैले यहाँ लगेँ भन्नु, पुलिसले उसैलाई एरेस्ट हिजो अस्तिको दिनबाट गरेको थियो होइन?
हो, त्यही त अस्तिको दिन रहेछ हो
अस्तिको दिनबाट पुलिसले एरेस्ट उसलाई गर्ने बित्तिकै उसले बकिसक्यो, म ठाउँमा पुर्याउँछु भनेपछि
अस्तिको दिनदेखि है।
हो।
तँलाई कसैलाई भन्ने कसैलाई अगाडि लाएर ल्याएर चाहिँ यो देखाएको केस हो।
ल दर्शक यहाँ यता देखाउनु, दर्शकबिन हेर्नुहोला, जुन सानो 11 वर्षको बालिका स्कुलबाट फर्किँदै गर्दा उनको विभत्स रूपमा हत्या गरियो, लुगासुगा छैन, नाङ्गै पारेर बलात्कार गरियो, यो खोल्चोमा ल्याएर पुरियो। यो ढुङ्गा हो, यो ढुङ्गाले पुरेछ, यो ढुङ्गाले पुरेछ। यता हेर्नु ल, यो पनि ढुङ्गा हो दर्शकबिन। र यो ठाउँ भनेको यो यो हो, यो कोलाको पत्ता काटेर ल्याएर यो यहाँ छोपेको हुनसक्छ होइन?
यी अम्लिसेका पत्तादेखि कोलाका सुकेका गबारा पत्ताहरू
मेरो होइन कोलाको पत्ताले होइन, अनि जस्तै अम्लिसोको पत्ताहरूले
हो हजुर। दर्शकबिन, यस्तो ठाउँ जङ्गलको यो कुना खोज ठाउँ, यहाँको टाढाको मान्छेले कसरी थाहा पाउन सक्छ? यो हुनै नसक्ने कुरा हो। यो हत्यारा भनेको नजिकैको छिमेकी नै हुनुपर्छ अथवा त्यही गाउँकै मान्छे हुनुपर्छ, नभए परिवारभित्रको कोही आफन्त नै हुनुपर्छ। टाढाको मान्छे हुनै सक्दैन, किनभने यस्तो ठाउँ टाढाको मान्छेले देख्नै सक्दैन। यो ठाउँ देख्ने भनेको यही गाउँको मान्छेहरू नै हुन्। यही गाउँका मान्छेहरू यो जङ्गल घाँस दाउरा गर्ने तिनै हुन्। तिनीहरूले नै थाहा हुन्छ कि यो ठाउँ यस्तो छ है, यो ठाउँमा चाहिँ मान्छे पत्ता लाग्न सक्दैन भन्ने खालको अनुमान नजिकैको मान्छेले मात्रै गर्न सक्छ, टाढाको मान्छेले गर्न सक्दैन। दर्शकबिन, हामी अहिले घटनास्थलमै छौँ। म जुन ठाउँमा उभिएको छु त्यही ठाउँबाट हो। भर्खरै मात्रै यहाँ 11 वर्षकी सानो 6 कक्षामा पढ्ने बालिकालाई स्कुलबाट फर्किँदै गर्दा विभत्स रूपमा बलात्कार गरेर कपडा सपडा सबै अन्त ठाउँ लगेर जलाइदिने अनि यो ठाउँमा ल्याएर टाउको साउको फुटाइदिएर यो ठाउँमा ल्याएर गाडिदिने यस्तो घटना, यस्तो दुःख लाग्दो घटना आज यो मोरङ जिल्लाको चाहिँ जाँते 8बाट सार्वजनिक भएको छ। यो घटनालाई चाहिँ लिएर सम्बन्धित निकायले एकदमै गम्भीर रूपमा ध्यान दियोस् र चाँडोभन्दा चाँडो अपराधीलाई समातेर सार्वजनिक गरियोस् र हुन सके त नेपालमा फाँसीको सजाय छैन तर ल्याइयोस्। किन यस्ता किसिमको घटना दिन प्रतिदिन हुँदैछ? यस्ता किसिमको घटना नहोस् भनेर, यस्ता किसिमको घटना निरुत्साहित होस् भनेर हामी कुना कुनामा गएर यस्ता किसिमको घटनाको बारेमा हामी उठान गर्छौँ। के कारणले हुँदैछ, यो समस्या कसरी आउँदैछ, यो समस्याको समाधान कसरी गर्ने भन्ने विषयमा हामी दिन प्रतिदिन दिनका दिन हामी चाहिँ घोक्रो फुटिन्जेल कराउँछौँ। तर अहिले घटना फेरि यहीँबाट यहीँ भइसकेको छ। दर्शकबिन हेर्नुहोला कसरी यो भयो। यो हेर्नुहोस् त, यो ढुङ्गाले मान्छे एकचोटि लाग्दा कस्तो हुन्छ होइन? यो 4-5वटा ढुङ्गाले छोपेको छ। यो कोराको पातहरू यहाँ सुकिरहेको छ, हेर्नु होला दर्शक, यहाँ हेर्नु है, यहाँनिर कोलाको पात, यो कोलाको पात त्यसै सुक्यो त यो, यो हेर्नु त, यो कोलाको पात त्यसै सुक्यो यो, यो हेर्नु त, यो कोलाको पात त्यसै सुक्यो, यो कसैले काटेर ल्याएर यो छोपेकै हो। यहाँ हेर्नुहोस्, यहाँ अर्को पनि छ, यो लुछेर हो, यो लुछेर ल्याएर यहाँ भएको छ होइन।
काटेर लुछेर ल्याएर तानेर
पानीको बोतल पनि छ यहाँनिर है। यो त्यसै सुक्यो त ल, कोलाको पात त त्यो सुकेर पनि तुन्द्रुङ्गै माथि देखाउनु ल क्यामेरा होइन, कोलाको पात सुकेर पनि तुन्द्रुङ्गै माथि झुन्डिरहेको छ, हेर्नुहोस् त त्यहाँ छ नि होइन। यो कसरी आयो, यो पनि यता फालिएको छ होइन।
दर्शकबिन, घटना एकदमै दुःख लाग्दो छ, आङ श्रृङ्ग भएर आउँछ, मुटु फुटेर आउँछ। दर्शकबिन, यो 11 वर्षको बालिका हो, सानो ती बालिकाको के दोष? वास्तवमा भन्नुपर्दा बालिकाले राम्रोसँग लुगा सुगा त लाउन जानेको हुँदैन भने उसले यो जङ्गलको कुना कसरी देख्न सक्छ, होइन? दर्शकबिन, यो घटना एकदमै डरलाग्दो घटना आज यो मोरङ जिल्लाको जाँते 8 होइन के यो लेटाङ नगरपालिका वार्ड नम्बर 8 मा घटेको छ है। यो घटना चाहिँ एकदमै हजुर
यो कस्तो दुःख लाग्दो कुरा हो यो।
हजुर हजुर
त्यसले गर्दाखेरि यो भनेको हदै के अरे गम्भीरताको यो घटना घटेको छ यसपालि।
हजुर हजुर यो विषयमा सबैको आपत्ति छ होइन त? चाँडोभन्दा चाँडो अपराधी समाइयोस् होइन त? र बालिकालाई हत्या गरियो, बालिका जस्तोको तस्तै फर्काउन सकिँदैन। पीडित परिवारलाई कहाँसम्मको क्षतिपूर्ति राहत कसरी सन्ताउन दिलाउन सकिन्छ, नेपाल सरकारको ध्यान त्यहाँ जाओस् होइन त?
अर्को कुरा म एउटा कुरा चाहन्छु होइन, त्यही बालिका जुन करुणा राई के अब गाउँ त्यो टोलकै मान्छे हो होइन, मेरो नाम डिकेश राई होइन, डिकबहादुर राई होइन।
हजुर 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 हजुर
म एउटै कुरा भन्छु, जसरी अब निर्मला पन्त हत्याकाण्ड भयो, उसले जसरी डिसमिस पार्यो, अहिलेसम्म उसको छानबिन अब भयो, तैपनि अब फ्ल्यास आउट को हो त पीडक भन्ने कुरा अहिलेसम्म बाहिर आएको छैन।
हजुर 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 भएको छैन, हत्यारा पनि पत्ता लागेको छैन। हजुर हजुर छैन छैन।
त्यसै गरेर अब भगवती चौधरी उसको पनि अहिलेसम्म आएको छैन होइन।
हजुर हो, त्यही किसिमको हो, सही कुरो गर्नु। हजुर हजुर नहोस् होइन त?
त्यस्तो खालको चाहिँ नहोस्, म त्यही कुरा भन्छु।
हजुर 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 हिजो जसरी होइन हजुर
हामी जसरी लड्छौँ उसको न्यायको लागि लड्छौँ, करुणाको न्यायको लागि लड्छौँ, मर्न पऱ्यो मर्छौँ, तर करुणा न्याय पाउनुपर्छ। जसरी पनि अब न्याय दिलाउनुको पट्टि हामी लाग्छौँ, न्याय पाउनुपर्छ।
हजुर हजुर
अब यहाँको स्थानीय तह, स्थानीय सरकार हुनुहुन्छ होइन, उहाँहरूले पनि कर्तव्य गर्नु पर्यो होइन, उहाँले न्याय अब जसरी पाउनुपर्छ, त्यसको लागि हामी एकदमै कटिबद्ध भएर लाग्छौँ होइन।
हजुर हजुर हिजो जसरी हजुर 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 हजुर
तैपनि त्यस्तो निर्मला पन्त भगवती चौधरी जस्तो नहोस्, त्यस्तो फेरि दोहोरिनु भएन,
एकदमै राम्रो कुरा गर्नुभयो। निर्मला पन्त हत्याकाण्ड जस्तो यो घटना नहोस्।
त्यस्तो फेरि यो दोहोरिनु भएन, त्यो हाम्रो माग हो, भएन।
हजुर हजुर दोहोरिनु भएन भन्दा भन्दै पनि यहाँ दोहोरिसक्यो होइन।
होइन, होइन, भएको छैन, दोहोरियो।
त्यहाँ हत्यारा सार्वजनिक भएको छैन त्यो ठाउँमा, यहाँको पनि त्यस्तो नहोस्।
तर अब यहाँ त पीडक त त्यहाँ अब छैन नि त्यस्तो, अहिलेसम्म कोही पनि को पीडक भनेर अहिलेसम्म अब पत्ता लागेको छैन।
हजुर हजुर पत्ता लागेको छैन। हजुर तर त्यस्तो नहोस्।
तर हामी पत्ता लगाएर छाड्छौँ जसरी भए पनि होइन, त्यही हाम्रो माग चाहिँ पत्ता लगाउनु पर्यो, अब चाँडोभन्दा चाँडो पत्ता लगाउनु पर्यो त्यो मान्छेलाई।
हजुर हजुर चाँडोभन्दा चाँडो सार्वजनिक गर्नु पऱ्यो त्यो मान्छेलाई होइन त? को हत्यारा?
हो
11 वर्षको बालिकालाई चाहिँ ल्याएर चाहिँ लुगा सुगा खोलेर नाङ्गै पारेर यहाँनिर ल्याएर होइन टाउको साउको फुटाइदिएको छ होइन, त्यसरी विवश रूपमा हत्या गरेको छ।
हो हो,
सोच्नै नसकिने कुरो हो क्या यो, हो कि भन्दा टाउको फुटाइदिने, घाँटीमा रेट दिने, घाँटी यहाँ मारिदिने, बच्चाको स्कुलबाट आएको बच्चा लुगा फेर्न पाएको छैन, घरै पुग्नु पाएको छैन, बाबुआमाले मेरो छोराछोरी चाहिँ भोलि राम्रो उज्जवल भविष्य होला होइन, मेरो छोराछोरीले चाहिँ भोलि गएर देशमा केही प्रगति गर्छ होला भनेर राम्रो शिक्षा हासिल गर्छ होला भनेर स्कुल पठायो पढायो।
त्यो त त्यो मानव एउटा हो प्रगति गर्ला होइन, बाबाआमाले पाल्ला होइन, उसको लागि नाम रोसन गर्ला भनेर, बाबाको लागि नाम रोसन गर्ला भनेर अब त्यसरी अब स्कुल पठाइन्छ, बच्चाको यस्तो हालत हुन्छ भने र स्थानीय सरकारलाई पनि अब हाम्रो अनुरोध के छ भने अब यो अब यत्रो जङ्गल छ, बाटो जङ्गलको बाटो छ होइन, अब एउटा ट्रान्सपोर्टको व्यवस्था गरोस् भन्ने हाम्रो अब होइन यहाँ स्थानीय त अब लाई हाम्रो पूर्ण अब हाम्रो यहाँ बासिन्दाको अनुरोध छ होइन,
हजुर हजुर यस्तो हालतमा चाहिँ हुन्छ भने होइन यो नेपाल। हजुर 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 यहाँ एउटा कुरा सोध्न चाहेँ मैले, यो यत्रो ठुलो घटना घट्यो होइन, योभन्दा अगाडि यहाँनिर चाहिँ शान्ति सुरक्षाले चाहिँ पुलिस प्रशासनले गस्तीहरू चाहिँ कतिको गर्ने गर्छ?
कहिले पनि त्यस्तो कहिले पनि गर्नुभएको छैन।
कहिले गर्दैन? पुलिस प्रशासनले कहिले गस्ती गर्दैन, एक दिन पनि आएर यसो भेन पनि घुमाउँदैन कहिले पनि।
हाम्रो स्कुलदेखि पुग्न लगभग हाम्रो 1 घन्टा 40 मिनट लाग्छ, तपाईँहरूलाई त 2 घन्टा लाग्छ भनौँ, चौकी त जाँदैन हो, लेटाङ 9मा पर्छ होइन, कहिले पनि त्यस्तो छैन, के कहिले पनि त्यस्तो केही छैन, त्यस्तो कहिले देखिएको छैन।
हजुर यहाँको चौकी कहाँ हो? चौकी चाहिँ कहाँ हो? निकै तलै होइन। चौकीबाट कहिले पनि पुलिस प्रशासन आएर एक राउन्ड पनि लाउँदैन, कहिले पनि छैन है, लाएकै छैन। अनि घटना नघटेर कसरी अनि के चाहिँ हुन्छ त होइन?
हेर्नुहोस् अनि
पुलिस प्रशासन चौकीमा बसिराखेको छ, उहाँहरू एकचोटि यसो सर्रै केही दिनमा एकचोटि मात्रै चाहिँ गस्ती गरिदिएको भए होइन सायद यस्तो घटना घट्दैन थियो कि होइन?
हो घट्दैन थियो,
कहिले कहिले आएन।
कहिले पनि देखाएको छैन त्यस्तो।
अनि अनि
जङ्गलको भइसकेपछि कि त पुलिस प्रशासन राख्नुपर्छ, कि त सशस्त्र प्रशासन राख्नुपर्छ, नत्र कि त क्यामै राख्नुपर्छ, आर्मी क्यामै राख्नुपर्छ, किनभने सुरक्षित हुँदैन।
हजुर हजुर होइन ल ठिक छ, यहाँ चौकी त छ नि होइन?
छ तर गस्ती चाहिँ
होइन प्रहरी चौकी त छ नि, गस्ती कहिले हिँड्दैन होइन?
हिँड्दैन क्या
हिँड्दैन।
बजारमा त पक्कै गस्ती गर्छ होला नि त होइन?
बजारमा पनि अब कहिलेकाहीँ मङ्गलबार अब हटियाको दिन चाहिँ यसो आउनुहुन्छ होइन, त्यति हो, कहिले पनि होइन बजार।
अरू बेला गर्दैन। अनि घटना नघटेर के चाहिँ हुन्छ त?